कृषकहरूले भने आफ्नो उखुको सही मूल्य नपाएको 5 वर्ष भइसकेको छ। धेरैजसो किसानहरूको 50,000 देखि धेरै रकम लिन भुक्तानी लिन बाँकी छ। अब यो रकम हरेक वर्ष नपाइसकेपछि ती कृषकहरू यो पुसको चिसोमा काठमाडौँको माइतीघर मण्डलासम्म आन्दोलन गर्न आइपुगेका छन्। यो विषयलाई अब प्रतिपक्षी कंग्रेस र नेकपाले पनि उठाएको छ र अब कृषकले चाहिँ आफ्नो यो रकम भुक्तानी नपाएसम्म घर नफर्किने बताइरहेका छन् र आन्दोलनलाई जारी नै राखिरहेका छन्। अब जब जब यो हिउँद सुरु हुन्छ, बर्खा सुरु हुन्छ, यस्ता यी समस्याहरू आइ नै रहन्छन्। कृषिलाई हामीले निकै आत्मनिर्भर बनाउने भनेका छौँ, तर चिनी अहिले पनि हाम्रो देश नेपालमा आयात भारी मात्रामा हुन्छ। किन किसानले सही मूल्य पाउन सकिरहेका छैनन्? यो रकम भुक्तानी किन हुन सकिरहेको छैन? सरकारले अब गर्नुपर्ने के हो त? आज हामी यही समग्र पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा नेपाली कंग्रेसका नेता तथा उहाँ उद्योग तथा वाणिज्य उपभोक्ता हित समितिमा सदस्य पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रकाश रसाइली स्नेही। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
मैले अघि पनि भने, जब जब यो हिउँद सुरु हुन्छ कृषकका पीडाहरू सुरु हुन्छन्। अझ यो उखु किसानको पीडालाई हामीले हेऱ्यौँ भने मिठो उखुले दिएको तितो आँसु हामीले प्रत्यक्ष देख्यौँ नि यो चिसोमा। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, हामीले त विशेष गरी हाम्रो पार्टी र मैले पनि र हामी सबैले हामीले पार्टीको केन्द्रीय समितिको बैठकले नै प्रेस विज्ञप्ति जारी गरेर उखु किसानको बक्यौता रकम तत्काल सरकार मार्फत चिनी व्यवसायीकोले भुक्तानी गर्नुपर्ने पैसा भुक्तानी गराउनु पर्दछ भनेर हाम्रो पार्टीले, संसद दलले र हामीले पनि समितिमा कृषि मन्त्रीलाई 14 गते र उद्योग वाणिज्य र आपूर्ति मन्त्रीलाई 15 गते समितिमा बोलाएर हामीले प्रष्ट रूपमा संसदीय समिति सरकारलाई निर्देशन गरिसकेका छौँ। र पछिल्लो पटक मैले सुने उद्योग मन्त्रीजीले किसानहरूलाई, आन्दोलित किसानहरूलाई बोलाएर तपाईँहरू घर जानुहोस् भन्नुभयो। तर हाम्रो समितिको बैठकमा गएको 15 गते, अस्ति 15 गते उहाँले चिनी व्यवसायहरू हाम्रो सम्पर्कमा आएका छन्, यो समस्या समाधान हुनेतिर अलिकति सकारात्मक कुरा पहल अगाडि बढिरहेको छ भन्ने भन्नुभएको थियो। तर अब यो फेरि तपाईँहरू आफ्नै गृह जिल्लातिर फर्किनुहोस् भन्दै गर्दाखेरि फेरि हामीलाई पनि संसदीय समितिलाई र व्यक्तिगत रूपमा हाम्रो पार्टीलाई र मलाई पनि एकदम यसले गम्भीर अझ फेरि बनाएको छ। मैले अलिकति तपाईँलाई भन्नै पर्दा यो चिनी व्यवसायी र उखु किसानको बारेमा पटक पटक किन समस्या आइरहन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति गम्भीर रूपमा यसको गम्भीर ढङ्गले छलफल र बहस गर्न जरुरी छ।
मिहिन ढङ्गले
र विशेष गरी म तपाईँहरूलाई के भन्छु, नेपालमा हरेक वर्ष हामीलाई चाहिने 3 करोड नेपालीलाई चाहिने 2,50,000 मेट्रिक टन चिनी हामीलाई चाहिन्छ र नेपालका 14वटा चिनी मिलले 1,70,000 मेट्रिक टन चिनी उत्पादन गर्छ र हामीलाई भारतबाट आयातित गर्नुपर्ने चिनी 70,000 मेट्रिक टन थप 1,70,000 पछि 70,000 मेट्रिक टन चिनी आयात गर्नुपर्छ। यसमा फरक के छ भने किन चिनी व्यवसायले पैसा तिर्दैनन्, अरू पेसा व्यवसायमा किन विवाद आउँदैन, त किन विवाद, किन चिनी काण्डका रूपले यो परिचित छ भन्दै गर्दाखेरि भारतमा, नेपालमा सरकारले 1 क्विन्टल चिनीमा 65 रुपियाँ 28 पैसा 1 क्विन्टल उखुमा हरेक उखु किसानलाई अनुदान दिने गरेको छ।
यही चिनीमै चाहिँ बाँकी दोहोरिरहन्छ।
त्यो पैसा पनि 1 अर्ब 34 करोड रुपियाँ सरकारले अनुदान दिनुपर्ने चिनी व्यवसायहरूलाई दिइरहेको छैन। अहिले 4वटा चिनी मिलले अन्नपूर्ण, महालक्ष्मी, श्रीराम र इन्दिरा 4वटा कम्पनीले चिनी व्यवसायले पैसा तिर्नुपर्ने 1 अर्ब 66 करोड पैसा किसानहरूको बगौता पैसा बाँकी छ, टोटल बक्यौता पैसा बाँकी छ।
यो टोटल हो। हजुर,
मतलब यसमा के हो भने हामीले पटक पटक के अरे चिनी व्यवसायहरूलाई बोलाएर पनि, चिनी उद्योगका मालिकहरूलाई बोलाएर पनि छलफल गऱ्यौँ। यो त हामीले सांसद भएदेखि नै, यो संसद भएदेखि नै 2 वर्ष अगाडिदेखि नै चिनी काण्डका कारणले बढी जनतामा गएको यो निराशाजनक यो व्यवसायका प्रति आशालाई यसका बारेमा गहिरो तरिकाले बुझ्दै गर्दा के छ भने सरकारले भारतबाट यथेष्ट मात्रामा चिनी मगाउँछ। भारतको चिनी अहिले पनि 70 रुपियाँ करिब करिब 60 पैसाका दरले नेपालीहरूको घरमा चिनी पुग्छ प्रति केजी। तर नेपालको चिनी करिब करिब महँगो छ। पब्लिकको घरमा पुग्दै गर्दाखेरि, जनताको घरमा पुग्दाखेरि 85 भन्दा माथिको दरमा चिनी पुग्छ। तर चिनी व्यवसाय के भन्छ भने हामीले 68मा दिन सक्छौँ भन्ने कुरा छ, भन्ने गर्छन्। तर पब्लिकको घरमा नेपाली चिनी कतिमा पुग्छ? 85 रुपियाँभन्दा माथि
भनेपछि बोलेको र गरेकोमा फरक पर्छ।
फरक छ।
यसमा दुईटा कारण के छ भने भारतमा चिनी सस्तो हुनका पछाडि कारण के छ भने त्यहाँको सरकारले चिनी कम्पनीलाई पनि ट्याक्स फ्री दिन्छ, सब्सिडी दिन्छ, उखु व्यवसायीलाई पनि, उखु किसानहरूलाई पनि त्यहाँको सरकारले सब्सिडी दिन्छ। सब्सिडी दिएपछि त्यहाँको चिनी सस्तो हुन्छ नेपालको भन्दा। जो बर्डरमा तपाईँहरूले हेर्नुभयो भने बर्डरमा भारतको भन्दा डिजेल र पेट्रोल नेपालको बर्डर एरियामा सस्तो छ। इन्डियन गाडी नम्बरका प्लेटका गाडीहरू नेपालमा आएर तेल हालेर भारत फर्किन्छन्। त्यस्तै भारतको चिनी सस्तो छ। भारतको चिनी सस्तो भइसकेपछि नेपालमा के भयो भने एक त सरकारले बेला बेलामा चिनी नेपालमा चिनी कम भयो भनेर चिनी ओपन गरिदिन्छ। दोस्रो कुरा राज्यकै मिलोमतोमा, सरकारकै मिलोमतोमा चिनी सरकारले जनताले माग गरे भन्दा बढी चिनी आउने भयो। अनि तस्करीबाट पनि सरकारकै निकायबाट सरकारसँगै मिलोमतोमा चाहिँ सरकारकै भन्सार कार्यालयहरूको मिलोमतोमा चाहिँ चिनी बढी आउँछ।
अर्को खुला यो सिमानाको कारणले पनि।
खुल्ला बर्डरको कारण त छँदैछ, त्यसलाई पनि सरकारले रोक्ने दायित्व सरकारको हो नि। अनि भारतबाट चिनी बढी आइसकेपछि नेपालको चिनी व्यवसाय, तपाईँले अहिले पनि चिनी व्यवसायी सङ्घको अध्यक्षलाई बोलाउनु हो र उखु किसानको अध्यक्षलाई बोलाएर मसँगै बहसमा राख्नुभयो भने नेपालका चिनी व्यवसायीहरू कम्पनीका मालिकहरूको स्टोरमा चिनी 2 वर्ष 3 वर्ष अगाडिको चिनी अहिले पनि स्टोरमा थन्किएको छ।
हजुर,
त्यो कुहिने अवस्था सिर्जना भएको छ। अनि चिनी व्यवसायहरूलाई पैसा तिर्नुहोस् भन्दै गर्दाखेरि उनीहरू के भन्छन् भने सरकारले भारतबाट चिनी पर्याप्त मात्रामा मगायो, हाम्रो चिनी बिक्री भइरहेको छैन, अब हामीलाई कि जेल हाल्नुहोस्, कि हामीले रगत बेचेर तिर्ने, कि हामीले आत्महत्या गर्ने भन्ने कुरा भएको छ। तर एउटा गम्भीर कुरा कहाँनिर छ भने यो चारवटा उद्योगले अन्नपूर्णले 50 करोड, महालक्ष्मीले 21 करोड, श्रीरामले 42 करोड, इन्दिराले 10 करोड, यो अहिलेको एक वर्षको मात्र पैसा होइन, यो 4-5 वर्षदेखि अगाडिको छ।
यो त 5 वर्षदेखिको छ।
यो पैसा नदिनुका पछाडि उहाँहरूको के के कुनै अब अरू तपाईँहरूलाई हेर्नुभयो, अहिले नेपालमा 14वटा चिनी उद्योगहरू छन् ठुलो स्केलमा, ठुला उद्योगहरू जो इन्टरनेसनल मार्केटमा पनि उनीहरूको त्यो स्ट्यान्डर्ड छ। तर ती 14वटा मध्ये 4वटा के अरे उद्योगहरू बन्द हुने प्रक्रियामा छन्। अब 10वटाले मात्रै आगामी वर्षदेखि चिनी उत्पादन गर्छन्। हाम्रो कमजोरी कहाँनिर भएको छ भने राज्यले पनि सब्सिडी नदिने, उखु किसानलाई राज्यले दिनुपर्ने 1 अर्ब 34 करोड रुपियाँ पनि त भुक्तानी गरेको छैन नि त। जस्तै आज जसरी मन्त्रीले तपाईँहरू घर जानुहोस् भनेर भन्दै गर्दाखेरि राज्यले दिनुपर्ने 1 अर्ब 34 करोड पैसा त किसानहरूलाई दिनु पर्यो एक। दोस्रो कुरा, यदि कम्पनीको मालिकहरूको बदमासी छ, उनीहरूले बिक्री भइसकेको चिनीको मूल्य पनि 4 वर्ष अगाडिदेखि, यो त यो वर्षको मात्र होइन नि त, पहिलाको पैसा त भुक्तानी गर्नु पर्यो नि। त्यो पैसा कम्पनीको खारेजीको प्रक्रियामा लिएर गएर भए पनि उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने चिनीको बक्यौता रकम सरकारले के अरे उपलब्ध गराउन नसक्नु, भुक्तान गराउन नसक्नु सरकारको नालायकीपन हो।
अब नीतिगत कुरामा जाउँ हामी अलिकति। नीतिगत छलफल पनि हुन्छन् होइन? अहिले त झन् सुखी नेपाली समृद्ध नेपाल भनेको छ, एउटा कृषक नै यसरी धरधरी रोइरहेछ, कसरी पुग्छौँ हामी त्यो नारामा?
होइन, तपाईँ हामी सबैलाई अब प्रधानमन्त्रीले जो त हेर्नुहुन्छ हेर्नु थाहा छैन, उहाँलाई 24 घन्टामा 18 घन्टा आफ्नै स्वास्थ्यमा हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँ हामी एउटा पुस्ताका मानिसहरू सबैलाई त्यो 70 वर्षको वृद्ध एउटा तन्ना ओढेर, आफू सुत्ने तन्ना ओढेर काठमाडौँ आएर धरधरी मिडियामा रहेको देख्दा कुन नेपालीलाई आँसु आउँदैन? म त जनप्रतिनिधि हो, मलाई त त्यस्तै स्वाभाविक रूपमा छुन्छ नै। मैले यो भित्रको केही कुराहरू यो संसदीय समितिमा भएका कारणले पनि बुझेको छु। यहाँभित्र व्यवसायीको पीडा के छ, ऊ किसानको पीडा के छ, राज्यले कहाँ लैजान खोज्दैछ भन्ने कुरा बुझेको छु। तर उखु किसानले पैसा नपाउनुमा अहिले पनि म त प्रष्ट रूपमा के भन्छु भने राज्यको नालायक पनि राज्यले यसलाई सही ढङ्गले डिल गर्न सकेन। हामीले पहिला तपाईँहरूलाई थाहा छ, राज्यका निकायहरू छन् नि, साल्ट ट्रेडिङ छ, के अरे खाद्य संस्थान छ, सरकारका निकायहरूले नेपालको चिनी खरिद गरेर पनि बिक्री गरिदिन सक्छ नि त चिनी व्यवसायहरूको। ट्याक्समा छुट दिएर उनीहरूसँग को जो स्टोरमा चिनी मालिकहरूको चिनी जसरी कुहिने अवस्था सिर्जना भएको छ, त्यो चिनीलाई कसरी मार्केटमा लैजान सक्छ भन्ने पनि राज्यले काम के अरे एउटा नीति बनाउन सक्थ्यो एउटा। दोस्रो कुराले चिनी व्यवसायीहरूलाई, चिनीका मालिकहरूलाई बोलाएर तपाईँले 4-4, 5-5 वर्ष अगाडिदेखिको पैसा किन तिर्नु भएन?
र उनीहरूले त्यहाँबाट आफूले पैसा लिइसके, अरूमा लगानी लगाएर फाइदा खान सुरु गरिसके, अब अहिले हामी घाटामा छु भन्न कहीँ कतै त्यो पनि बदमासी देखिन्छ। त्यसैले राज्यको नालायकीपनका कारणले हरेक वर्ष चिनी काण्डका नामले उखु व्यवसायहरू रोइरहने, बीचमा बस्ने दलालहरू पोसिरहने र चिनी व्यवसायीहरू पनि हामी अब यसबाट सस्टेन हुन सक्दैनौँ, चिनी व्यवसाय पनि हामी अब नेपालीहरूको आयात र निर्यातमा पनि, विशेष गरी निर्यातमा पनि बढ्ने देखिन्छ। त्यसो भएको हुनाले पहिला भारतबाट आउने चिनी रोक्न पर्यो, चाहे सरकारले। अब तपाईँहरूलाई थाहा छ नि, पाकिस्तान जस्तो देशले, भारत जस्तो देशले अरू देशबाट चिनी आयात गर्दै गर्दाखेरि 90% भन्दा बढी ट्याक्स लिन्छ, तर हाम्रो देशले 30% भन्दा बढी ट्याक्स लिँदैन। अनि भारतको चिनी सस्तो हुन्छ, भारतका चिनी व्यवसायहरूलाई पनि सरकारले सब्सिडी दिएको छ, उखु किसानहरूलाई पनि धेरैभन्दा धेरै सब्सिडी दिएको छ। त्यो सब्सिडीले गर्दाखेरि भारतबाट आउने चिनी सस्तो छ, नेपालको चिनी महँगो छ। एक त व्यापारीको नियत पनि सफा छैन, पैसा उठे पनि नदिने, दोस्रो कुरा उनीहरूको चिनी पनि स्टोरमा छ।
अब कृषक नै पर्यो, कृषक नै पर्यो।
अनि मर्ने को भने त्यही रगत र पसिना बगाउने किसानहरू।
अब यो समस्या यत्रो विगतदेखि नै सुरु छ। हरेक वर्ष उनीहरू आन्दोलनका नाम दिन्छन्, आन्दोलन गर्छन्, आफ्नो एउटा पसिनाको कमाइ पाइरहेको छैनन् भनेपछि अब यो समस्या समाधान भएन भने के हुन्छ त?
होइन, अब यो समस्या समाधान भएन भने दुईटा कुरा हुन्छ। राज्य निरीह भएको देखिन्छ, नेपालमा स्वदेशी उद्योगहरू पनि विस्थापित हुने अवस्था सिर्जना हुन्छ। आफ्नै देशको कच्चा पदार्थ हो नि त उखु भनेको त, आफ्नै देशको राज्यको लगानी पनि छ। कतिपय उद्योगहरूमा त राज्यकै लगानी छ, उनीहरूले पनि व्यवसायहरूले पनि ब्याज तिर्नुपर्ने, बैङ्कबाट लोन लिएका छन्, हजारौँ हजार कर्मचारी छन्, प्रशासनिक कर्मचारीहरू प्राविधिक छन् चिनी कम्पनीहरूमा पनि। यो त दुइटै विस्थापित हुने, यसले गर्दै गर्दाखेरि त हामीले निर्यात बढाउनु पर्नेमा आयात बढ्ने भयो। हामी 72% त व्यापार घाटा छँदैछौँ, अर्को वर्षदेखि 1-2% अरू व्यापार घाटा बढ्ने भयो। त्यसैले स्वदेशी उद्योगलाई प्रमोट गर्नका निम्ति स्वदेशी उद्योग के अरे तस्करी पनि रोक्नु पर्यो, अनि के अरे भारतबाट आउने चिनीमा पनि विदेशबाट आउने चिनीमा पनि ट्याक्स बढाउनु पर्यो, तस्करी पनि रोक्नु पर्यो, र उखु किसानलाई पनि सरकारले तोकेको भन्दा बढी, अब तोकिएकै मूल्य त दिएको छैन अनुदान। एक क्विन्टल चिनीमा करिब करिब 65 रुपियाँ 28 पैसा राज्यले दिएको सब्सिडी पनि सरकारले दिएको छैन, त्यो पनि दिनु पर्यो, त्यसमा पनि वृद्धि गर्नु पर्यो। अनि उखु किसानलाई पनि त्यो दिनु पर्यो र कम्पनीका मालिकलाई पनि दिनु पर्यो। त्यो दियो भने चिनी उद्योग पनि सस्टेन हुन्छ, उखु किसान पनि आफ्नै देशमा उखु किसानहरू पनि, उखु मजदुरहरू किसानहरू पनि बाँच्न सक्छन्, राज्य पनि बाँच्छ, त्यसबाट ट्याक्स आउँछ र स्वदेशमै पनि रोजगारमा 50-60 लाख नेपाली युवाहरू विदेश भएको बेला नेपाली युवाहरूले काम पनि पाउँछन्।
भनेपछि यो यता रोजगारमा पनि गयो। जस्तो अघि यहाँले भन्नुभयो बजारमा अहिलेको माग यति छ, उत्पादन उखु यति भइरहेछ, एउटा खुल्ला सिमानाको कारण एउटा अर्को कुरा भयो होइन। अब यो जुन व्यवसायी होइन र कृषकको यो उखुकै मूल्यलाई लिएर एक प्रकारको द्वन्द्व भइरह्यो,
होइन, यो द्वन्द्व नै म किन द्वन्द्व मान्दिनँ भने यसमा दुईटा कुरा छ। उखु किसानले आफ्नो पसिना माग्दैछ, उनले 4-5 वर्ष अगाडिदेखि आफूले उत्पादन गरेको कच्चा पदार्थ उखु त्यहाँ बुझाइसके, कम्पनीमा बुझाइसके, उनले रसिद लिइसके, 4-5 वर्ष अगाडिदेखिको रसिद उनीहरूसँग बाँकी छ।
पसिना माग्दैछ।
उनीहरूले पनि उखु रोप्दै गर्दाखेरि हिजो बेर्ना किनिएको छ, कसैले जग्गा नै लिजमा लिएर काम गरेका छन्, उनीहरूले पनि उखु किसानहरूले पनि त बैङ्कको ब्याज तिर्नुपर्छ, आफू पनि बाँच्नुपर्छ, पाल बच्चा परिवार केटाकेटी पाल्नुपर्छ, त्यहाँ काम गर्ने मजदुर पाल्नुपर्दछ, आफूले त्यहाँ काम गर्ने अन्य भौतिक संरचनाहरू अन्यमा पनि निर्माण गर्नुपर्दछ उखु किसानले पनि। मतलब यसमा दुई तिनवटा महत्त्वपूर्ण पार्ट के हो भने अब के हुन्छ भन्दै भन्दै गर्दाखेरि स्वदेशी उद्योग पनि विस्थापित हुन्छ, स्वदेशी कच्चा पदार्थमा काम गर्ने उखु किसानहरू पनि विस्थापित हुन्छ।
मेन सरकारले अब यो चिनी आयातमै रोक लाउनु पर्यो।
होइन, पहिलो कुरा सरकारले, म त अचम्म परेको छु, नेपाली चिनी उद्योग व्यवसायीहरूको चिनी बिक्री नभएर स्टोरमा कुहिएको छ, भण्डारणमा कुहिएर त्यसलाई चाहिँ अब के अरे अब डिस्पोज गर्नुपर्ने अवस्था सिर्जना भइसक्यो। तर सरकारले भारतबाट चिनी आयात यति पुगेन भनेर मगाइरहेछ, चिनी काण्डै भने यही हो। अनि त दुई नम्बरी बाटो हुँदै, तस्करीको बाटो हुँदै पनि भण्डार चिनी आइरहेछ। अनि भारतको चिनी सस्तो छ, नेपालको चिनी कसले खाने? अनि अरू देशमा चिनी कुनै पनि चिज आयात गर्दा गर्दा 60 देखि 90% उनीहरूले ट्याक्स लगाउँछन्, हामीले 30% भकाभक चिनी मगाइरहेछौँ, अनि स्वदेशको चिनी बिक्री नै भएको छैन। अनि समितिमा बोलायो, औपचारिक अनौपचारिक गरेर चाहे मन्त्रीले बोलाए पनि चाहे संसदीय समितिले बोलाए पनि तपाईँहरूले किन भुक्तानी गर्नु भएन भन्दा हाम्रो चिनी बिक्री भएको छैन।
उहाँहरूको जहिले एउटै रेडिमेड जवाफ हो।
रेडिमेड जवाब। हामीलाई थुने पनि थुन्नुहोस्, मारे पनि मार्नुहोस्, रगत थुते पनि थुत्नुहोस्, हामीले पनि बैङ्कको ब्याज तिर्नुपर्ने बाँकी छ, यत्रो कर्मचारीको बाँकी छ। तपाईँहरूले देख्नुभयो नि अस्ति सम्पर्क कार्यालयमा यो चिनी उद्योगीहरूको सम्पर्क कार्यालयमा सारा प्रशासनिक कर्मचारीहरू भागेको देखियो नि त्रिपुरेश्वरको एउटा अफिसमा, होइन? किनभने उनीहरूले पनि तलब पाएका छैनन्। त्यसैले गर्दाखेरि यो सिधै सरकारको राम्रोसँग सरकारले यसलाई डिल गर्न नसक्दा, सबैलाई एकै ठाउँमा राखेर दीर्घकालीन नीति नबनाउँदा चिनी काण्डका कारणले यो बाहिर आएको छ। उखु किसानहरू 70-75 वर्षको बुढाहरू आज काठमाडौँको राष्ट्रको मुटुमा आएर माइतीघर मण्डलामा रोइरहेका छन्। यो त राज्यको निरीहता होइन, राज्य निरीह होइन।
अब यसले त वितृष्णा पनि बढाउला नि त।
वित्तीय मात्र होइन, हामीले स्वदेशमा रोजगारी स्थापना गर्ने भन्यौँ, 13 अरब ऋण लिँदैछौँ, तर उखु किसानहरू करिब करिब यो उखुको क्षेत्रमा उखु र चिनीको मालिकदेखि लिएर उखु किसानसम्म कम्पनीसम्म करिब 4 देखि 5 लाख मजदुरहरू प्रशासनिक कर्मचारीहरू काम गर्छन्। त्यो यो उखु उद्योगहरू त बन्द हुने प्रक्रियामा छन्, 4वटा बन्द भइसके। यही हो भने 2 वर्षभित्र 3 वर्षभित्र उखु के अरे चिनी उद्योगहरू सबै बन्द हुन्छ। चिनी उद्योग बन्द हुने भनेको उखु किसान पनि बन्द हुने हो। उखु किसानहरू त भोलि त्यसमा अरू नगदे बालीहरू लगाएर पनि आफ्नो काम सुरु गर्न सक्दछन्। तर हाम्रो देशमा निर्यात व्यापार बढ्ने भयो, अरू देशबाट
आयात र निर्यातको त सन्तुलन त अहिले पनि मिलिरहेको छैन, तर हामीसँगै भएको उत्पादनलाई पनि हामीले नै प्रयोग नगर्दाखेरि अर्को सन्तुलन छ।
मिलेका छैन, प्रमोट गर्न सकेनौँ। राज्यले प्रमोट गर्न नसकेपछि हामी फेरि अधोगतितिर र गरिबीको बाटोतिर झन् उन्मुख हुने भयौँ। युवाहरू विदेश जाने भए, विदेशबाट आएको पैसाले पनि विदेशको सामान किनेर खाँदा त पैसा फेरि विदेशी जान्छ। त्यो त रोटेट हुने भयो नि त, रोटेसन हुने भयो नि त त्यसले त। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने अहिले पनि म सरकारलाई भन्न चाहन्छु, हामीले कृषि मन्त्री उद्योग मन्त्रीलाई संसदीय समितिमा बोलाएर कहिलेसम्म समस्या समाधान हुन्छ भन्दाखेरि छिटोभन्दा छिटो समाधान गर्छौँ भन्नुभएको थियो। पहिलो कुरा के हो भने उहाँहरूले उखु किसानको पैसा राज्यले दिनुपर्ने भुक्तानी गर्नु पर्यो, कम्पनीका मालिकहरूलाई बोलाएर दुईटै पक्षलाई राखेर कति दिनसम्म कहिलेसम्म पैसा भुक्तानी गरिसक्ने र दीर्घकालीन रूपमा चिनी व्यवसायीहरूको समस्या के हो कम्पनी मालिकहरूको र उखु व्यवसायीहरूको उखु उत्पादन गर्ने किसानहरूको समस्या के हो, यसलाई एउटा मार्गचित्र बनाएर राज्यले राम्रोसँग डिल गर्यो भने यो समस्या समाधान हुन्छ। यसबाट सबै राज्य पनि लाभान्वित हुन्छ, किसान पनि लाभान्वित हुन्छन्, कम्पनीका मालिकहरू पनि लाभान्वित हुने अवस्था सिर्जना हुन्छ।
अहिले चाहिँ नर्मल्ली हेर्दाखेरि वर्तमान परिप्रेक्ष्यमै हेर्दाखेरि चाहिँ हाम्रो देशको यो चिनीको अवस्था के छ, एउटा चिनी उद्योगकै अवस्था चाहिँ के छ? जस्तो व्यवसायीले भन्ने कुरा एउटा पाटो भयो होइन, उनीहरूले एउटा रकम भएर पनि बक्यौदा रकम भुक्तानी नगरिदिएको अर्को पाटो भयो, धेरै कुराहरू यहाँ रोमलेर आइरहँदाखेरि तपाईँहरूले चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरू समितिमा पनि छलफल गर्नुहुन्छ होइन, अहिले हामीले करेन्ट हामीसँगै भइरहेका उद्योग धन्दाका केही त छन् हामीसँग छलफल गर्नका लागि पनि के छ
होइन, अब चिनी उद्योगी व्यवसायीहरूको पनि समस्या एकदम दर्दनाक नै छ, तर उनीहरूको समस्या
भन्दा त कृषक पीडित छन्,
कृषक उनीहरूको भन्दा कृषकहरूको समस्या दर्दनाक।
उनीहरू त दैनिक जनजीवन,
कृषकको समस्या हजारको लाखको समस्या हो, उनीहरूको करोडको समस्या।
उनीहरू त दैनिक जीवन त्यहीबाट काट्छन्।
उनीहरू त्यहीँबाट काट्छन्। उनीहरूले आज तपाईँले सुन्नुभयो कसैको 60,000 छ, कसैको 65,000 छ, त्यो पैसा लिएर आफ्नो घरमा बालबच्चाको फी तिर्ने, फेरि त्यो उखुको बेर्ना किन्नेदेखि लिएर सम्पूर्ण आफ्नो दैनिक जीवन चलाउने भनेको त्यसैबाट हो उखु किसानको। र मलाई के लाग्छ भने चिनी व्यवसायीलाई बोलायो, उनीहरूले के भन्छन् भने हाम्रो चिनी त भण्डारणमै त्यसै कुहिएर गएको छ, हामी कहाँबाट कसरी पैसा तिर्ने भन्छन्। उखु किसान के भन्छन् भने हामीले त उखु पेल्न दिइसक्यौँ कम्पनीमा, 4 वर्ष 5 वर्षको पनि हामीले बक्यौता रकम पाएनौँ भन्छन्। उनीहरू पनि के भन्छन् भने हाम्रो 3-4 वर्षदेखि त चिनी नै हाम्रो बिक्री भएको छैन, चिनी नै बिक्री नभएपछि हामीले कहाँबाट पैसा दिने भन्छौँ। त्यसमा सरकारले समन्वयकारी भूमिका गरेर स्वदेशी उत्पादन र स्वदेशी कच्चा पदार्थलाई पनि प्रमोट हुने गरी एउटा निश्चित दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्छ।
यो दृष्टिकोण कसरी बनाउने? जस्तो प्रमोट गर्ने कुरा त हामीले गर्यौँ, कच्चा पदार्थको सदुपयोग गर्ने होइन, त्यसलाई अझ उत्पादनलाई नयाँ नयाँ उत्पादन ल्याउने कुरा पनि यी बहस पनि हुन्छ।
भारत यसमा भनौँ, पहिलो कुरा भारतबाट आउने चिनी अथवा तेस्रो मुलुकबाट दोस्रो मुलुकबाट हाम्रो मुलुक बाहेक अर्को मुलुकबाट आउने चिनीको आयात बन्देज गर्नु पर्यो। दोस्रो कुरा अर्को मुलुकबाट
अब यो बन्द गर्दाखेरि फेरि हाम्रो बजारमा जति उत्पादन जति माग छ त्यसलाई फुलफिल गर्न सकिन्छ कि सकिँदैन यहीँ भएको चिनीले?
होइन, यसो छ, अब चिनी व्यवसायहरू उत्पादन गर्ने कुरामा गएको वर्ष हामी करिब करिब 1,70,000 मेट्रिक टन हामीले उत्पादन गऱ्यौँ। यदि यो चारवटा उद्योगहरू बन्द नभएको भएदेखि हामी यो पालि करिब करिब चिनीमा चाहिँ आत्मनिर्भर हुन्छौँ। हामीलाई चाहिने वार्षिक 2,50,000 मेट्रिक टन चिनी हो। त्यो चिनी चाहिँ नेपालमा हामी उत्पादन गर्न सक्छौँ। तर चिनी उद्योग किनभने चिनी उद्योगले सस्टेन गर्न सकेन। नसकेपछि अहिले के छ भने चिनी उद्योगलाई सस्टेन बनाउने एउटा अर्को उपाय के छ भने भारतबाट आउने चिनीमा आयातमा रोक्नु पर्यो। यदि हामीलाई जति चाहिन्छ त्योभन्दा नेपालमा उत्पादनभन्दा बढी 70,000 मेट्रिक टन चाहिन्छ भने त्यसलाई निश्चित समय दिएर त्योभन्दा बढी चिनी आयात नगर्ने। यहाँ त एक दिन खोलियो भन्यो भने 10 वर्षलाई पुग्ने चिनी आउँछ नेपालमा, हेर्नुहोस् भारतबाट एक दिन मात्रै चिनी तपाईँले खोज्नु भयो भने अनि दुई नम्बरीको बाटो हुँदै तस्करीको बाटो हुँदै कर्मचारीकै मिलोमतोमा आउँछ। हो, यी कुराहरूलाई रोक्नु पर्यो। अनि अर्को कुरा उखु किसानलाई सरकारले सब्सिडीको दिने अनुदान दिने सहयोगमा पनि व्यापक वृद्धि गर्नु पर्यो र चिनी व्यवसायहरूलाई पनि केही रूपमा, पूर्ण रूपमा होइन, नभए राज्य कसरी चल्छ, करमा पनि ट्याक्समा पनि सहुलियत दिनु पर्यो। त्यो गर्दै गर्दा भारतको चिनीसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। अनि भारतको चिनीसँग बराबर मूल्यमा नेपालीहरूले चिनी सर्वसुलभ मूल्यमा पाउने भएपछि भारतबाट चिनी पनि के अरे आयातमा नेपाल आउन सक्दैन। नआइसकेपछि हामी चिनीमा आत्मनिर्भर हुन्छौँ। त्यसले किसान पनि मर्दैन, राज्य पनि मर्दैन र कम्पनी पनि सस्टेन भएर स्थापित भएर अगाडि बढ्न सक्छ।
कतिपय ढङ्गमा त सरकारले नै यो उद्यमीहरूलाई संरक्षण गरेको भनेर कृषकले आरोप पनि लगाउने गर्छन्, यस्ता प्रकारका गुनासा पनि आउँछन्।
होइन, फेरि यस्तो सरकारले चिनी व्यवसायलाई के कुरामा संरक्षण गरेको हो भने जसो समयमा रकम भुक्तानी नगरेका कुरामा त मजदुरहरूको कुरामा त राज्यको दायित्व हो नि। त्यो कुरामा सरकारले नहेरेका कारणले उखु व्यवसायहरूको, उखु किसानहरूको ठुलो गुनासो छ सरकारका प्रति। अहिले पनि मन्त्रीले बोलाएर तपाईँहरू घर जानुहोस् भन्ने कुरा होइन नि। एउटा 70 वर्षको वृद्ध 50-60 हजार रुपियाँका लागि आफूले रगत र पसिना बगाएको चिनीको मूल्य पाउँ, मैले बैङ्कलाई ब्याज तिरेको छु, व्यक्तिलाई ब्याज तिरिरहेको छु, यसरी मैले दुःख गरेको भनेर रुँदै गर्दाखेरि हरेक नेपालीको आँखामा आँसु आउने अवस्था सिर्जना भएको छ। तर सरकारले तपाईँहरू घर जानुहोस्, हामी बोलाउँदैछु, कुरा गर्दैछु भनेर भएन नि त। भोलि एकजना चिनी व्यवसायी काठमाडौँ चिसोका कारणले, अन्य कुनै कारणले, आन्दोलनका कारणले, सरकारले दमन गरेका कारणले भोलि आमरणसम्म बस्न सक्छन् उखु व्यवसायीहरू। बसेर कोही मृत्यु भयो भने यसले त भयावह रूप लिन्छ। 4 लाख किसानहरू प्रत्यक्ष अप्रत्यक्ष, त्यो 4 लाखको 12 लाख त त्यसमा प्रति निर्भर परिवार होलान्, तिनीहरू सडकमा आयो भने के हुन्छ सर राज्यको अवस्था? त्यो कुरा हामी गम्भीर हुन जरुरी छैन राज्य।
प्रतिपक्षले यसलाई कसरी उठाइरहेछ यो विषयलाई?
होइन, प्रतिपक्षले तपाईँले अघि मैले एक दुई ठाउँ कुरा पनि भयो, प्रतिपक्षले अनावश्यक रूपमा यसलाई राजनीतिकरण गरिरहेछ भन्छ।
हजुर,
अरे आफूले रगत र पसिना बगाएको किसानहरूले उसको पैसा पाउनुपर्छ, राज्यले दिनुपर्ने, राज्यले पनि भुक्तानी गर्नुपर्ने पैसा छ नि, राज्यले भुक्तानी गर्नुपर्ने पैसा र कम्पनी मालिकले भुक्तानी गर्नुपर्ने पैसा दिनु पर्यो भन्दै गर्दाखेरि प्रतिपक्षले राजनीतिकरण गर्यो भन्ने आरोप लाउँदै गर्दा लाउने सरकार
कुनै दिन त सत्तामा प्रतिपक्ष पनि थियो नि त, त्यो बेलामा पनि त किसानको
होइन। त्यो बेलामा यति जटिल थिएन,
यी पीडाहरू त थिए नि त। आज होला अलिकति त्यो समस्या अलिकति जकडियो होला, यसले अलिकति मूर्त रूप लिँदै गयो होला, तर
होइन, त्यो बेलामा हामी होइन, यो सरकार बनेको यो सरकार बनेको 2 वर्ष भयो, त्योभन्दा अगाडि पनि उखु किसानको केही समस्या थियो, तर यति धेरै जटिल थिएन। त्यतिखेर के अवस्था थियो भने उखु किसानलाई बोलायो, चिनी मालिकलाई बोलायो, मन्त्रीले बोलाएर एक ठाउँमा ल चिनी तुरन्त भुक्तानी गर्नुहोस्, बैङ्कबाट ऋण लिएर भए पनि उहाँको पैसा दिनुहोस् भनेपछि दिने अवस्था थियो। अहिले त्यो झाँगिँदै झाँगिँदै गएर यो त दुबोसरी भयो हेर्नुहोस्। किनभने यसमा सरकारको निरीहता हो र सरकार र चिनी व्यवसायहरूको मिलोमतो छ भन्ने कुरा जुन उखु किसानको कुरा हो, त्यस्तो त मिलोमतो छ कि भन्ने कुरा मलाई पनि आशंका लाग्यो अहिले त।
कुन कुन पाटोमा यहाँलाई आशंका छ?
जसो अहिले तपाईँहरूले भन्नुभयो नि, मैले पनि थाहा पाएँ, मन्त्रीहरूले उखु किसानलाई घर जानुहोस् भनेर भनिदिने, अनि सम्पर्कमा आइसकेको भए अहिले कहाँ छन् त तिनीहरू? महालक्ष्मीको मालिक खै, इन्दिराको मालिक खै, अन्नपूर्णको मालिक खै, श्रीराम सुगरको मालिकहरू खै? उनीहरूको त अरबौँको सम्पत्ति पनि होला नि। त्यो प्रक्रियामा अगाडि बढ्नु पर्यो नि। सरकारले चाह्यो भने आफूले तिर्नु भुक्तानी गर्नुपर्ने पैसा बाहेक थप पनि भुक्तानी गरेर बाँकी भोलि कम्पनीका मालिकहरूबाट कम्पनीलाई खारेजीको प्रक्रियामा लिएर पनि असुल उपर गर्न सक्छ।
भनेपछि अहिले तत्काललाई यो घर जाऊ भनेर निर्देशन दिनुभन्दा पनि यो बक्यौता रकम जुन छ सरकारले त्यो चाहिँ राज्यले चाहिँ दिएर चाहिँ पठाउनु
राज्य भने त्यस्तो राज्यले तिरेर भए पनि दिएर पनि उसलाई पठाउने, उखु किसानका समस्या समाधान गर्ने, बाँकी खारेजीको प्रक्रिया लिएर यी कम्पनीका मालिकहरूबाट असुल उपर गरेर उनीहरू घर घर जानबाट पनि असुल उपर गरेर कम्पनी खारेजीको प्रक्रियामा लगेर गयो भने किसानका मुद्दालाई सम्बोधन गर्नुपर्छ। र त्यसपछि मात्रै बल्ल नेपालमा चिनी व्यवसायलाई, चिनी कम्पनीहरूलाई कसरी सस्टेन बनाउने र उखु किसानहरूका मुद्दालाई कसरी सम्बोधन गर्ने। यो हरेक वर्ष चिनी काण्डले उखु व्यवसायीको पनि समस्या, कम्पनीका मालिकहरूको पनि समस्या, अनि राज्य निरीह बन्ने पद्धतिबाट सदाका निम्ति उन्मुक्त हुने एउटा बनाउनुपर्छ। हामीले मैले त अझ मेरो माग त के हो भने हामी उखुको मात्रै मूल्य तोक्छौँ, चिनीको मूल्य तोक्दैनौँ कि। सरकारले एउटा कार्यदल बनाएर, एउटा सानो आयोग बनाएर चिनीको मूल्य कति हुनसक्छ प्रति किलो, कच्चा पदार्थको मूल्य कति, कम्पनीले कति कमिसन खाने, राज्यलाई ट्याक्स कति तिर्ने, अनि बजारमा कति मूल्यमा चिनी बिक्री गर्ने भनेर त्यो।
र बजारमा त्यो कतिमा जाने, ट्याक्स कति मूल्यमा बिक्री गर्ने।
अब यहाँ त कस्तो छ भने उखुको मूल्य राज्यले तोकिदिन्छ, चिनीको मूल्य तोक्दै तोक्दैन। चिनीको मूल्य किन नतोक्ने? प्रति किलो चिनीमा राज्यले कति पैसा ट्याक्स लिन्छ, लिनुपर्ने हो त्यति लिने, अनि कम्पनीले कति रुपियाँ प्रति किलोमा फाइदा खाने हो, कम्पनीले लिने। अनि उखु किसानलाई सरकारले पनि अनुदान दिएको छ, उखु किसानलाई कतिको मूल्य हो त्यो पनि निर्धारण गर्नु पर्छ। तर यहाँ के गर्छ भने प्रत्येक वर्ष उखु किसानको मात्रै मूल्य निर्धारण गर्छ, प्रति कुइन्टल कति हो भनेर, तर चिनीको मूल्य निर्धारण गर्दैन। त्यसैले बजारमा असन्तुलन चिनीको मूल्य भइरहेको कारण पनि त्यो हो।
र यता फेरि उद्योगीहरूले चिनी आयातलाई बन्द गर्नको लागि सरकारलाई दबाब पनि दिन्छन् बेला बेला।
होइन, यसो छ, आफ्नो चिनी के अरे स्टोरमा चाहिँ सड्न थालेपछि, कुहिन थालेपछि त होइन हामीसँग चिनी छ, हाम्रो चिनी साल्ट ट्रेडिङमा लिइदिनु पर्यो, खाद्य संस्थानले लिइदिनु पर्यो, जहाँ सरकारको स्वामित्व भएका कम्पनीहरू र संस्थानहरू छन् त्यहाँ लिइदिनु पर्यो, सरकारले प्रेसर गर्नु पर्यो भनेर भन्ने कुरा त हाम्रो चिनी बिक्री भएको छैन, हामीले सरकारलाई पनि ट्याक्स तिर्न सकेनौँ, हामीले बैङ्कलाई ब्याज तिर्न सकेनौँ, हामीले उखु किसानको पैसा भुक्तानी गर्न सकेनौँ भन्ने कुरा त उनीहरूको पनि त जायज कुरा हो नि।
जायज भयो। अब समग्र कृषिकै हेरौँ होइन, हाम्रो देशको परिचय नै एउटा कृषि प्रधान भनेर छ, तर एउटा उखु त एउटा इक्जाम्पल मात्रै भयो होइन, अन्य कतिपय समस्या छ। आज पनि एउटा बिउ बिजनका लागि मल खादको अभाव त्यस्तै छ र कृषकहरूले यही त्यो आफूले उत्पादन गरेकै चिजमा पनि कतिमा दाना नलाग्ने होइन, यस्ता धेरै समस्या पनि भोगिरहेका छन्। यसले त हामीले उद्योग धन्दालाई बढावा कसरी दिने, भएकालाई संरक्षण कसरी गर्ने, एउटा उखुलाई नै यसरी इक्जाम्पल लिउँ।
होइन, यसमा यस्तो छ, पहिलो कुरा कुनै पनि देश आत्मनिर्भर बन्नका निम्ति त्यो देशलाई चाहिने दैनिक उपभोग्यका सामानहरू 80 देखि 95% आफ्नै देशको उत्पादित सामान हुनुपर्छ। आज तपाईँ हामीले लगाउने खाने सामानहरू सबै विदेशीहरू छन्। चिनी उद्योग यदि हामीले विस्थापित गऱ्यौँ भने 72बाट अरू 2% बढेर 74% हुन्छ आयात। हामीले निर्यात गर्न सकेका छौँ। हामी नेपालबाट के निर्यात गर्छौँ? दसैँमा को लागि खसी बोका त हामी अरू देशबाट, खसी भारतबाट, च्याङ्रा चाइनाबाट मगाउँछौँ हामी। अहिले तपाईँले हेर्नुभयो भने खसीको मासुको मूल्य 1300 रुपियाँ पुगेको छ राजधानीमा। त्यही मासुको मूल्य मेरो जिल्ला बझाङमा गयो भने 600 रुपियाँ छ, ओखलढुङ्गामा 550 रुपियाँ छ, सोलुमा 500 रुपियाँ छ, तराईतिर 800 रुपियाँ छ। 1 रुपियाँ त छैन नि त। उपभोक्ता ठगिने कारण त यो हो नि। त्यसैले त्यो ठगिने कारण पनि के विभिन्न नाकाबाट आउँछन्। केही सामान चाइनाबाट आउँछ, लसुन चाइनाबाट आउँछ, प्याज भारतबाट आउँछ। तपाईँले सुन्नुभयो नि, प्याज महँगो भयो भारतमा किसानहरूले आन्दोलन गर्यो भनेर बङ्गलादेशमा प्याज महँगो। अहिले तपाईँ हामीले 230 210 भन्दा मुनि प्याजको मूल्य छैन होइन राजधानीमा। बङ्गलादेशको प्रधानमन्त्रीले हामी प्याज नखाने भनेर निर्णय गरिदियो, प्रतिबन्ध, आयातमा प्रतिबन्ध लगाइदियो। अहिले हामी भारतबाट मगाएर 210 रुपियाँ किलो प्याज खाइरहेका छौँ। त्यसैले हामीले नेपालले हामी कृषि प्रधान देश भनेका छौँ। अब त कृषि प्रधान देश पनि भन्न नेपालीहरूले छोड्नु पर्यो। युवा विदेश पलायन प्रदेश के अरे प्रधान देश भन्नु पर्यो। अब 50-60 लाख नेपाली युवाहरू विदेश छन्, 1700-1800 नेपाली युवाहरू हरेक दिन विदेश जान्छन्। औसतमा 7 जना नेपाली युवाहरूको हरेक दिन नेपालमा लास आउँछ। अब कृषि प्रधान देश भने हाम्रो त उत्पादन केही हुँदैन नि। नेपालमा उत्पादन भएको धान भारतबाट गएर चामल बनेर फर्किन्छ, दाल भारतबाट मगाउँछौँ हामी अरबौँको, तरकारी भारतबाट आउँछ, प्याज आउँछ, लसुन आउँछ,
हरेक फिल्डमा हेर्ने हो भने परनिर्भर नै बन्यौँ हामी।
परनिर्भर बनेका छौँ। त्यसैले म त के भन्छु भने हाम्रो देशलाई आत्मनिर्भर बनाउनका निम्ति भूमिको वैज्ञानिकरण, कृषिमा आधुनिकरण र शिक्षामा प्राविधिकरण, तिनवटा कुरा गर्न सक्यौँ भने हामी करिब करिब अबको 10 वर्षमा देशलाई आत्मनिर्भर भएको देश बनाउन सक्छौँ। तर अहिले सरकार जसरी हिँडिरहेको छ, सरकार राज्यमा मात्रै बस्ने, राज्यको दोहन मात्रै गर्ने, तर जनताका समस्यातिर सरकारको ध्यान केन्द्रित भएको देखिँदैन।
भनेपछि अबको मार्गदर्शन हुनुपर्ने चाहिँ कस्तो त? एउटा आत्मनिर्भरता नै चाहिँदाखेरि चाहिँ
होइन, स्वदेशी उत्पादनलाई बढावा दिनु पर्यो। स्वदेशी उत्पादनलाई बढावा दिनका निम्ति नेपालमा नयाँ नयाँ किसिमको आधुनिकरणका निम्ति के अरे कृषिमा आधुनिकरण गर्नु पर्यो, प्राविधिकरण गर्नु पर्यो शिक्षामा। देशलाई आत्मनिर्भर बनाउने हो भने त कृषिमा बढी लगानी लगाउनु पर्यो। अब एउटा युवाले मलेसियामा गएर काम गर्छ, महिनाको 40-50 हजार रुपियाँ कमाएर नेपाल पठाउँछ। उसको बुवा आमा श्रीमान, उसको श्रीमती बालबच्चाले भारतबाट आएको चिजहरू, भारतको बाटो हुँदै आएका अन्य देशका चिजहरू किनेर खान्छन् अनि त्यो पैसा त उतै जान्छ नि। भन्यो भने त हामी त कहिले पनि आत्मनिर्भर हुँदैनौँ। त्यो युवाहरूलाई पनि नेपालमा रोजगारको बाटो दिने शिक्षा र राज्यको प्रणाली हुनु पर्यो, सिस्टम हुनु पर्यो। नेपालमा आएर बाख्रा पालन गर्ने, नेपालमा आएर माछा पालन गर्ने, नेपालमा आएर कुखुरा पालन गर्ने, नेपालमा आएर कपडाका उद्योगमा काम गर्न सक्ने, नेपालमा धान खेती गर्न सक्ने त गर्नु पर्यो, नेपालमा आएर घडी बनाउन सक्ने, नयाँ नयाँ कम्पनीहरूको प्रविधिहरूको विकास गर्नु पर्यो, मोबाइल बनाउन सक्ने। आज हामीले लेखिरहेको कलम कुन देशको हो, प्रयोग गरेको मोबाइल कुन देशको हो, क्यामेरा फोटो खिचिरहेको क्यामेरा कुन देशको हो? आज तपाईँ हामी बिहान बेलुका तरकारी खान्छौँ, कुन देशको तरकारी खाइरहेका, कुन देशको दाल, कुन देशको चामल खाइरहेका छौँ? तपाईँ हामी कपडा किन्न जान्छौँ, कुन देशको कपडा किनिरहेका छौँ? त्यो कुरा त राजनीतिकले राज्यमा बसिरहेको राज्यको ले बुझ्ने कुरा हो नि त। राज्यले नीति नियम कानुन आफ्नो भिजन दृष्टिकोणसहित आयो भने मात्रै देश बन्न सक्दछ।
भनेपछि हामीले जुन खालको एउटा विकास र समृद्धिलाई एउटा कोरिरहेछौँ, आफ्नो उद्देश्यमा अगाडि लगिरहेछौँ, त्यसको लागि युवाहरूलाई नै हामीले परिचालन गर्न सकेनौँ। आयात नै हाम्रो सबैभन्दा मुख्य समस्या भइरहेछ,
आयात नै समस्या, हामीले निर्यात गर्न सक्नुपर्छ। हामीले हरेक वर्ष 2 देखि 3 अर्ब दसैँमा 2 देखि 3 अर्बको खसी च्याङ्रा बोका हामी निर्यात गर्छौँ। अर्को दसैँमा हामीले खसी र बोका च्याङ्रा हामीले अर्को देशमा निर्यात गऱ्यौँ भने 2 अर्ब त यहीँ रोकियो, अरू 3 अर्ब भने 5 अर्ब देशको पैसा बच्यो। त्यो 5 अर्ब कर्णालीमा एउटा हाइड्रो पावरको एउटा हाइड्रो 30-35 मेगावाटको एउटा विद्युतको एउटा हाइड्रो पावरको एउटा जलविद्युत योजना बनाउन सक्छौँ। त्यो भयो भने कम्ती 1000-1200 जना नेपाली युवाहरूले काम पाए। एउटा कुरा मात्रै उदाहरण बन्ने हो भने त्यसैले राज्यमा बसेको, राज्यको दोहन गरिरहेको, राज्यको चरित्र, राज्यको स्वभाव, राज्यको दृष्टिकोण, राज्यको भिजन, राज्यको मार्गचित्र क्लियर भयो भने मात्रै नेपाली युवाहरू नेपालमा बस्न सक्छन् र नेपालमा रोजगार पायौँ भने मात्रै हाम्रो निर्यात घट्छ।
नत्र अवस्था यस्तै हो। फेरि पनि हामी चिनीकै विषयमा कुराकानी गऱ्यौँ। अब यो चिनीको जुन समस्या छ, कृषकहरू यो हरेक वर्ष आन्दोलन गर्ने होइन, यो चिसो कठ्याङ्ग्रिँदो समयमा यहाँ आउने, अब माइतीघर मण्डलामा आएर त सरकारले त्यो चिजलाई राम्रोसँग सुन्न सकिरहेको छैन भने योभन्दा अब दर्दनाक अवस्था के होला? यो विषय उठ्छ, समितिले समाधानका लागि एउटा निर्देशन पनि दिन्छ, सधैँभरि यसले त अब यसले समाधान कसरी देला त?
होइन, हरेक वर्ष अब एउटा कुरा तपाईँहरूलाई भनौँ, विगत धेरै 2-3 वर्ष अगाडिदेखि संसदमा चलिरहेका बेला पनि उखु किसानहरूको मुद्दा संसदको पनि महत्त्वपूर्ण मुद्दा बन्थ्यो र सांसदहरूको मात्र होइन, विशेष गरी प्रतिपक्षी दलहरूको सांसदहरूको हामी सबैको यो महत्त्वपूर्ण मुद्दा बन्थ्यो।
ढुक्क कसरी हुने ती कृषकहरू?
अब संसद पनि अहिले सरकारको आन्तरिक द्वन्द्व, सभामुख कसलाई बनाउने, पुरानो माओवादी अथवा पुरानो एमाले, प्रचण्डलाई सिलिन्डर गराउने कि प्रचण्डलाई सम्मान गराउने, त्यो कारणले गर्दा सुरुवात भइसक्यो संसद पनि एक दिन पनि चल्न पाएको छैन।
पूर्व एमाले
अस्ति 4 गते एकछिन चल्यो, त्यसपछि सूचना टाँस्का र संसदका गतिविधिहरू स्थगित गरिएका छन्। अब संसद मार्फतै हो जनप्रतिनिधिले राज्यलाई सुनाउने, राज्यलाई घचघच्याउने, संसद पनि चलिरहेको छैन। हो
संसद चलिरहेको बेलामा तपाईँ जनप्रतिनिधिहरूले यो विषयमा आवाज उठाउनुभयो?
होइन, हामीले तपाईँहरूले विगतका रेकर्डहरू पनि सुने हुन्छ, हामीले पर्याप्त मात्रामा उखु किसानका समस्या सम्बोधन गर्नका निम्ति उनीहरूको बाँकी रकम, बक्यौता रकम भुक्तान गर्नका विगतका वर्षमा पनि बोलेका छौँ, यो वर्षमा पनि बोल्छौँ। र इभन कम्पनी के अरे चिनी व्यवसायका समस्याहरू पनि र भारतको बाटो हुँदै आउने तस्करीमा आउने चिनी र सरकारले आयात गर्ने चिनीका बारेमा पनि हामी पटक पटक बोल्छौँ र अहिले पनि फेरि पनि हामी संसदीय समिति मार्फत फेरि अब यसपछि बस्ने बैठकहरूमा यो मुद्दामा मन्त्रीहरूलाई बोलाएर राखेर कसरी यसको समाधान दिन सक्नुहुन्छ भन्ने किसिमले हामी उहाँहरूसँग पनि फेरि कुरा राख्छौँ।
ध्यानाकर्षण कतिको भएको पाउनुभयो त?
होइन, अब उहाँहरू कुरा गर्दा व्यवहार त अब गम्भीर भएको देखिन्छ, तर रिजल्टमा त केही नभएपछि त उखु किसानहरू रोको रहेछन्। अब चिनी व्यवसायहरू पनि हाम्रो चिनी चाहिँ स्टोरमा कुहिएको छ, अब हामी कसरी पैसा दिउँ भन्ने अवस्था सिर्जना भएको छ नि त। त्यसैले गर्दै गर्दाखेरि एउटा कुरा के पनि हो भने देखिँदा व्यवहार देखिँदाखेरि मिडियामा देख्दा हामीसँग गफ गर्दा समितिमा अथवा औपचारिक अनौपचारिक गफ गर्दा सिरियस देखिने, तर रिजल्टमा त केही पनि नआएपछि त्यसको अर्थ के भयो? किसानहरू त राजधानीको मुटुमा माइतीघर मण्डलमा आएर हरेक दिन रोएकै छन्। त्यसैले यो समस्यालाई समाधान गर्नका निम्ति राज्य नै अग्रसर हुनुपर्दछ।
अब जुन हामीले उत्पादन नै बढाउनु पर्यो यो सबै कुराको लागि, यो सबै समस्या समाधान गर्नका लागि एउटा आयातलाई रोक्नु पर्यो, अर्को चाहिँ हाम्रो यही उत्पादनलाई चाहिँ कृषिलाई आधुनिकीकरण गर्नै जोड दिनु पर्यो भन्नुभयो यहाँले होइन? यसमा अब उत्पादन प्रणालीको साटो व्यावसायिक कृषि प्रणालीलाई चाहिँ कसरी बढावा दिन सक्छौँ त, तब जसले चाहिँ एउटा उद्योगका रूपमा हामीलाई स्थापित गर्न सकोस्?
जसो तपाईँहरूलाई थाहा छ, भारतमा रासायनिक मललाई सरकारले धेरै सस्तो मूल्यमा किसानलाई दिन्छ, बिउ दिन्छ, अनि प्राङ्गारिक मललाई पनि हरेक गाउँ गाउँमा जेटिए जेटी पठाएर उसले त्यो बनाउने तरिका सिकाएको हुन्छ। र अब अहिले उखु किसानको लाखौँ लाख बिघामा कमिलाले गर्दै गर्दाखेरि अथवा कुनै कीटाणु लागेर त्यो रोग लागेर त्यो नष्ट हुने अवस्था सिर्जना भयो भने उसले राज्यले बिमा गरिदिएको हुन्छ, किसान मर्दैन, मालिक पनि मर्दैन।
विभिन्न प्रकारका रोग लागेका छन्,
अनि किसान व्यवसायीहरूको कुनै चिज बिक्री भएन, त्यो गुणस्तर योग्य भएन भने पनि राज्यले व्यवसायीलाई पनि सब्सिडी दिन्छ। तब बल्ल हाम्रो देशमा कृषिका प्रतिको सरकारको के अरे जनताको आकर्षण बढ्छ, उद्योगका प्रतिको जनताको आकर्षण बढ्छ। आकर्षण भएपछि हाम्रो आयात त्यसै घट्छ। आयात घट्ने भनेको निर्यात बढ्ने हो, बचत हुने हो। अब त हामी विदेशबाट रेमिट्यान्सले देश चलिरहेछ भन्छौँ, रेमिट्यान्सले देश चलिरहेछ छैन कि रेमिट्यान्सबाट नेपाल आउने त्यो पैसा फेरि उतै फर्किन्छ, घुमी फेरि रोटेट भइरहेछ। त्यसैले हामीले सरकारले दिनुपर्ने र सरकारले अर्को कुरा के गर्नुपर्ने, वैज्ञानिक भूमि सुधार, कृषिमा आधुनिकीकरण गर्नका निम्ति त्यस्तो प्रविधि जनतालाई सिकाउनु पर्यो,
तालिमहरू दिनु पर्यो।
दिनु पर्यो, निःशुल्क दिनु पर्यो। गाउँ गाउँमा जेटिए हुनु पर्यो, जेटी हुनु पर्यो, त्यो अब त्यसका निम्ति औषधि उपचारको हुनु पर्यो व्यवस्था कृषिमा लाग्ने रोगहरूका प्रति। अनि उद्योग धन्दा खोल्ने मान्छेलाई प्रमोट गर्नु पर्यो। नेपालमा त एउटा उद्योग खोलिएको हुँदैन, त्यहाँ युनियन, मजदुर युनियन, कर्मचारीको युनियन, हामीले दोहन गर्न मात्रै जानेका छौँ। राज्यले पनि दोहन गर्ने, राज्यले पनि कसरी ट्याक्स मात्रै आउँछ भनेर सोच्ने, देश मात्रै चलिरहोस् तर देश प्रगति नगरोस् भन्ने चाहने। अनि कम्पनीका मालिकहरू पनि दुई पैसा कसरी फाइदा हुन्छ भन्ने मात्रै सोच्ने, तर मुलुकको भविष्य समृद्ध भविष्य कसरी हुन्छ भन्ने नसोच्ने।
यस्तै प्रवृत्ति राखेर नै हो यो अहिले जुन भइरहेको वर्तमान अवस्था।
अहिले पनि त्यही अवस्था आएको कारण त्यही हो। हामीले 2 वर्ष अगाडिदेखि समितिमा संसदमा बोलेका छौँ, समितिमा राखेर कुरा गरेका छौँ, तर आजसम्म यसको कुनै पनि रिजल्ट त आएन नि त। रिजल्ट आएको भए आज यसका बारेमा तपाईँ हामी यसरी बहस गर्नुपर्ने अवस्था सिर्जना हुन्थेन। यही चिनीका विषयमा मैले आज तपाईँकोमा तेस्रो पटक बहस गर्दैछु। योभन्दा अगाडि गएको वर्ष पनि 2 पटक बहस गरिएको। त्यसैले गर्दा एउटा कुरा के छ भन्यो भने राज्य निरीह भएका कारण, राज्यसँग भिजन दृष्टिकोण नभएका कारण आज उखु व्यवसायी किसानहरूले पनि दुःख पाइरहेका छन्, चिनी कम्पनीका मालिकहरूले पनि दुःख पाइरहेका छन्। स्वयं राज्यको ट्याक्स तिर्न नसक्ने भएपछि राज्यको पनि आम्दानी घटेको छ, राज्य आफै पनि ठगिएको छ,
भनेपछि अब भएका उद्योग धन्दा पनि विस्थापित हुँदैछन्, वितृष्णा झनै बढ्दैछ।
विस्थापित हुने अवस्था छ झनै बढ्दैछ। अरू उद्योगहरू पनि विस्थापित हुने अवस्था सिर्जना भइसक्यो नेपालमा। होटल व्यवसाय त्यस्तै छ, सिमेन्ट उद्योगको अवस्था त्यस्तै छ, स्टिल उद्योगहरूको अवस्था त्यस्तै छ। अब चिनी उद्योगको तपाईँहरूले सुनिसक्नु हो, धागो उद्योगको अवस्था त्यस्तै छ। तपाईँ हामीले एउटा चिजलाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सक्यौँ भने हाम्रो देश धेरैमा एउटा चिज मात्र संसारमा पुर्याउन सक्यौँ भने, तपाईँलाई थाहा छ बङ्गलादेशमा सबभन्दा संसारभरि गार्मेन्ट चाहिँ उसले पुर्याउँछ।
हामीभन्दा आर्थिक वृद्धि दर भएको देश बङ्गलादेश भएको छ। हामीभन्दा पछाडि थियो भुटान, हामीभन्दा आर्थिक वृद्धि दर भएको देश माथि छ।
यस्तै इक्जाम्पल नेपालले चाहिँ के केमा दिन सक्छ त?
होइन, नेपालले त हिजो नेपालको गार्मेन्ट उद्योग धेरै राम्रो थियो नि त। आज गार्मेन्ट 50-52 सालतिर गार्मेन्ट उद्योगको अवस्था संसारभरि हामी निर्यात गर्थ्यौँ, तर आज हामी गार्मेन्ट उद्योग सबै सुखी होइन, मालिकहरू कहाँ कहाँ छन् हामीलाई थाहा छैन।
प्रश्न
धागो उद्योगहरू विस्थापित हुने अवस्थामा सिर्जना भएको छ नेपालमा। पस्मिना उद्योग विस्थापित हुने अवस्था सिर्जना भएको छ। होटल व्यवसायहरू भाग्ने अवस्था सिर्जना भएको छ। अब तपाईँहरूले देख्नुभयो नि, हामीले 20 लाख पर्यटन भित्राउने भनेका छौँ। गोकर्ण, लुम्बिनी अनि उहाँ के अरे सगरमाथाको आधार शिविर सबै एउटै कम्पनीको मालिकलाई दिइसक्यौँ। हुँदा हुँदा नारायणी राजदरबार पनि दिने अवस्था सिर्जना भइसक्यो। भनेपछि कसरी पर्यटन आउँछन्? त्यसलाई सरकारले व्यावसायिकरण गर्ने भन्दा पनि कसैलाई कमिसन खाएर हुन्छ कि ट्याक्स लिएर हुन्छ कि, राज्यले सेवा गर्ने हो, व्यवसाय गर्ने होइन। राज्य कमिसन खाँदैन,
सेवा मात्र दिन्छ।
हो सेवा मात्रै दिन्छ।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। मेन कुरा चाहिँ यही आयो कि अब युवाहरूलाई नै कृषिमा कसरी सक्रिय बनाउने, कसरी चाहिँ यतातर्फ आकर्षित गर्ने भन्ने कुरा आयो। कसरी गर्ने त अब?
होइन, पहिलो कुरा त हामीले हाम्रो शिक्षा प्रणालीमा केही सुधार ल्याउनुपर्छ। शिक्षा प्रणालीमै प्राविधिकरण र कृषिकरण गर्नु पर्यो शिक्षालाई। हामीले डिग्री पास गरे हुन्छ, तर गाउँमा गएर हामीले एउटा डोको बनाउन आउँदैन, नाम्लो बनाउन, हलो जोत्न आउँदैन। अब अहिले हलो जोत्ने भने त अहिले त हरेक गाउँ गाउँमा चाहिँ ट्र्याक्टरले हलो जोत्ने अवस्था सिर्जना भइसक्यो नि त।
भनेपछि हामीले टेक्निकली शिक्षा चाहिँ दियौँ, त्यसलाई प्र्याक्टिकल हामीले गराउन सकेनौँ।
प्र्याक्टिकल दिएनौँ। जस्तो कोरियामा दिइरहेछन् टेक्नोलोजी, चाइनामा दिइरहेछ, भारतमा दिइरहेछ, त्यो शिक्षा दिनु पर्यो। अनि युवाहरूलाई सरकारले सकिन्छ भने बिना ब्याज ऋण पनि दिनु पर्यो 10 वर्षका लागि। कुखुरा पालन, बाख्रा पालन, कृषिमा आधुनिकीकरण, धान खेती, गहुँ खेती सबैमा सरकारले दिन सक्यौँ भन्यो भने मिनिमम कुराहरूमा, तरकारी खेतीहरूमा, ठुल्ठुला पर्यटन व्यवसायहरूको क्षेत्रमा, कपडा उद्योगहरूमा, ठुल्ठुला उद्योगहरूमा राज्यले सब्सिडी दिनु पर्यो, अनुदान सहयोग गर्नु पर्यो। तब बल्ल अहिले त हामी त के भन्छौँ, ठुला उद्योगभन्दा पनि हामीले सामान्य हाम्रो 3 करोड नेपाली भनेको र 1,47,000 वर्ग मिटरको देशमा 3 करोड नेपाली भन्ने ठुलो देशै होइन। हाम्रो सुन्दर देश छ, तर सानो देश छ हाम्रो। भारतको एउटा उत्तर प्रदेशमा मात्रै 22-24 करोड जनसङ्ख्या छ, 14 करोड भोटर छ, तर हाम्रो देश विविधताले पनि सुन्दर छ, प्राकृतिकले पनि हामी धनी छौँ। र यसलाई हामीले साना साना कुराबाट हामी आत्मनिर्भर हुन सक्यौँ भन्यो भने हाम्रो देशबाट नजाने चिज के छ? सगरमाथा छ, लुम्बिनी छ, पशुपतिनाथ छ, जनकपुर धाम, ऐतिहासिक कृषि, पर्यटन र ऊर्जा।
एउटा पर्यटकीय ऐतिहासिक हरेक चिजबाट हेरौँ न,
हाम्रो 83,000 मेगावाट विद्युत हामी उत्पादन गरेर दक्षिण एसियाभरि नै पुग्ने विद्युत हामी नै उत्पादन गरिदिन सक्छौँ।
भण्डारण गर्ने क्षमता पनि त्यतिकै छ।
त्यतिकै छ हामीसँग, के छैन हामीसँग? हामीसँग नभएको, हामीसँग अहिले नगर्न सकेको हामीले 70 वर्षमा संविधान लेख्ने र बनाउने र फ्याँक्ने काम मात्रै गऱ्यौँ। हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। अहिले बल्ल स्थिर सरकार बनाएको थियो, स्थिर सरकारको पनि ढङ्ग राम्रो देखिएन। अब यस्तै एउटा सामान्य एउटा उखु किसानको 1,34,000 बक्यौदा रकम राज्यले पनि दिएन, अब कम्पनीले त दिँदै दिएन। त्यसैले गर्दाखेरि हाम्रो देशलाई सुन्दर र समुन्नत बनाउनका निम्ति राज्यको भिजन, दृष्टिकोण सही भएर नेपाली युवाहरूलाई विदेशबाट स्वदेशमा फर्केर काम दिन नसक्ने अवस्था सिर्जना नभएसम्म, उनीहरूलाई रोजगार दिन नसक्ने अवस्था नभएसम्म हाम्रो देश समृद्धिको दिशातर्फ उन्मुख हुँदैन।
हवस्, यहाँको महत्त्वपूर्ण संवादका लागि र समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको एफएम परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ, सर्लाहीबाट किसानहरू आएका छन्। विगत 5-7 वर्षदेखिको आफ्नो उखु बेचेको मूल्यलाई भुक्तानी पाऊँ भनेर उनीहरूले माइतीघर मण्डलामा आन्दोलन पनि गरिसकेका छन्। हरेक वर्ष यो समस्या दोहोरिने गरेको छ। नेपालमा चिनीमा किन आत्मनिर्भर हुन सकेको छैन? भारतबाट अन्य तेस्रो मुलुकबाट चिनीको आयात नेपालमा यति भारी मात्रामा किन भइरहेको छ? र यो व्यवसायी र कृषकहरूको आफ्नै आफ्नै पीडा भनिरहँदा अब यो समस्यालाई समग्र रूपमा सरकारले कस्तो खालको नीति नियमबाट कम गर्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता विद्या चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।